डिजाइन हो भन्ने मलाई लाग्छ। तर कोही व्यक्तिलाई नतोक, जस्तो अब रेणु दाहाललाई तोकिएको छ, बिचरा उहाँ चाहिँ इन्डोनेसिया हुनुहुन्थ्यो कार्यक्रममा त्यो घटना घट्दाखेरि, आज सायद नेपाल आउनुभयो होला, उहाँलाई यो विषयमा केही पनि थाहा छैन। र जो
तपाईँलाई ज्ञानेन्द्र शाहीको विरोधी भनेर परिचय दिइन्छ भनेर तपाईँलाई के लाग्छ सर? तपाईँ ज्ञानेन्द्र शाहीको विचारको विरोधी हो कि व्यक्तिको विरोधी हो?
व्यक्तिको विरोधी त कसरी हुन सक्छ र? व्यक्तिको विरोधी भएन होइन, मैले ज्ञानेन्द्रजीलाई बिहान पनि भने, तपाईँ र म बिचमा वैचारिक हिसाबले कार्यशैलीका दृष्टिले सयौँ हजारौँ फरक छन्, फरक विचार छन्, फरक मत छन्, तर कुनै व्यक्तिलाई यसरी भौतिक हमला गर्नु भनेको नेपालको संविधानको पनि बरखिलाफ गर्नु हो, नेपालको न्यायपालिकाको, नेपालको कानुनको उल्लङ्घन गर्नु हो।
किन अहिले हजुरको परिचय त त्यही हिसाबमै दियो।
र आएर चाहिँ नि त्यो घटनाको चाहिँ घोर भर्सना गरे। अब तपाईँहरूले मिडियामा चाहिँ अब कुटाकुट भयो, लखेटियो भनेर लेख्नु भएको छ। म त्यहाँ लखेटिएको भए म यहाँ किन आउँथेँ? तर यस्तो कुप्रचार नगरौँ के एकअर्काको विचारप्रति टिप्पणी गर्ने अधिकार हामी सबैलाई हुन्छ, तर कुटाकुट गर्नु भएन के, मार्न काट्न भएन। राजावादीहरूले आन्दोलन गरे हुन्छ, केही समस्या छैन। हामी यो आन्दोलन ठिक छैन, समयानुकूल छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी गइसक्यौँ, यसको कुनै औचित्य छैन भन्ने मात्रै हो। तर बिहान पनि मैले ट्रमा अस्पतालमा पुगेर ज्ञानेन्द्र शाहीजी लगायत उहाँको टिमलाई अस्पतालमा भेटेँ। अस्पतालको शैयामा ज्ञानेन्द्र शाहीलाई भेट्नको लागि म स्वयं र मेरा मित्र पुण्य गौतमजी पनि जानुभएको थियो। हामीले उहाँलाई 10-15 मिनट जति शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ र चितवनमा जुन घटना अप्रत्याशित रूपमा घट्न पुग्यो त्यसको पनि घोर भर्सना गऱ्यौँ र आज यो संवाद डगरीमा पनि त्यो घटनाको संवाद चौतारीमा पनि त्यो घटनाको चाहिँ घोर भर्सना गर्दछु। र म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु। यो तपाईँहरूले हेर्नुभयो होला। यो चाहिँ यहाँभित्र गाडीभित्र माइक्रोभित्र ज्ञानेन्द्रजी लगायतहरू बसिरहनु भएको छ र केही युवाहरूले चारैतिरबाट भाला प्रहार गरिरहेछन्। अब त्यो तपाईँहरूले पनि देखिरहनु भयो होला, फलाम प्रहार गरिरहेछन्, भाला प्रहार गरिरहेछन्। एउटा युवा, एउटा व्यक्ति, उसको विचार जस्तो सुकै भए पनि होइन, उसले जस्तो सुकै कार्यशैली देखाए पनि, उसले जस्तो सुकै आफ्ना कार्यक्रमहरू जनताको बिचमा लगे पनि, मलाई के लाग्छ भने यस्तो खालको हमला गर्नु स्वयं नेपाल कम्युनिस्ट पार्टीको लागि त अत्यन्तै घाटाको विषय हो, अत्यन्तै यो एउटा शर्मनाक विषय हो र दुई तिहाई सरकारको पनि शर्मनाक विषय हो। किनभने शान्ति सुरक्षाको विषयलाई लिएर मैले ज्ञानेन्द्रजीलाई बिहान पनि भने, तपाईँ र म बिचमा वैचारिक हिसाबले कार्यशैलीका दृष्टिले सयौँ हजारौँ फरक छन्, फरक विचार छन्, फरक मत छन्, तर कुनै व्यक्तिलाई यसरी भौतिक हमला गर्नु भनेको नेपालको संविधानको पनि बरखिलाफ गर्नु हो, नेपालको न्यायपालिकाको, नेपालको कानुनको उल्लङ्घन गर्नु हो र शान्तिपूर्ण ढङ्गले आफ्ना कार्यक्रमहरू, राजनीतिक विचारहरू, आफ्ना अभियानहरू सञ्चालन गर्न पाउने, देशको कुनै पनि भूभागमा सञ्चालन गर्न पाउने अधिकारको चाहिँ एउटा हनन भइरहेको छ। अब त्यो घटनामा बाहिर आए जस्तो अब विभिन्न शक्ति, विभिन्न मान्छेहरूको संलग्नता भनेर जुन खालको बाहिर प्रचार भइराखेको छ, अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मलाई लाग्दछ र पक्कै पनि सरकारले
जुन अहिले उद्योग साथीले पनि भन्नुभयो तपाईँलाई ज्ञानेन्द्र शाहीको विरोधी भनेर परिचय दिइन्छ भनेर, तपाईँलाई के लाग्छ सर? तपाईँ ज्ञानेन्द्र शाहीको विचारको विरोधी हो कि व्यक्तिको विरोधी हो?
व्यक्तिको विरोधी त कसरी हुन सक्छ र? व्यक्तिको विरोधी भएन
किन अहिले हजुरको परिचय त त्यही हिसाबमै दियो।
होइन, उहाँसँग मेरो एउटा वैचारिक विमति मात्रै हो, व्यक्तिगत रूपमा मेरो कुनै त्यस्तो उहाँसँग समस्या केही छैन होइन। र उहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कुनै पनि भौतिक हमलाहरू कसैमाथि पनि गर्नु हुँदैन, त्यो आफ्नो दुश्मनै किन नहोस्, आफूलाई मार्न आएको दुश्मनलाई पनि केही नहोस् भन्ने कामना गर्नुपर्छ हामीले भने। अब हामी एउटा विचारको लडाइँमा थियौँ, फरक मत थियो, फरक विचार थियो। यसको मतलब यो होइन कि उहाँ चाहिँ मरे पनि हुन्थ्यो, मारे पनि हुन्थ्यो, सिद्धाइदिए पनि हुन्थ्यो। जब व्यक्ति भौतिक रूपमै सिद्धाइन्छ भने, भौतिक रूपमै सिद्धिन्छ भने कोसँग वैचारिक मत राख्ने?
कोसँग वैचारिक विमति राख्ने, कोसँग वैचारिक डिस्कोर्स गर्ने? त्यस कारण के भने कसैले कसैलाई मारपिट गर्न, कुटपिट गर्न पाइन्न। उहाँ र म बिचमा एउटा वैचारिक भिन्नता मात्रै हो, त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो केही छैन।
यो हजुरलाई जुन हिसाबमा परिचय दिइएको थियो, जुन हिसाबमा बोलाएको थियो, त्यो हिसाबको क्वेसन।
होइन, त्यो त अब सामाजिक सञ्जालमा, मिडियामा अझै पनि बिहानै पनि म त्यो कार्यक्रममा गएँ, बाहिर आएर चाहिँ नि त्यो घटनाको चाहिँ घोर भर्सना गरेँ।
हस्।
अब तपाईँहरूले मिडियामा चाहिँ अब कुटाकुट भयो, लखेटियो भनेर लेख्नु भएको छ। म त्यहाँ लखेटिएको भए म यहाँ किन आउँथेँ? तर यस्तो कुप्रचार नगरौँ के। यस्तो कुप्रचार गर्दा के भन्छ, समाज गलत दिशामा अगाडि बढ्छ। समाज गलत दिशामा अगाडि बढ्यो भने समाजलाई नै एउटा चाहिँ भ्रममा राख्ने काम हुन्छ। त्यसकारण यस्ता खालको गलत क्याप्सनहरू, गलत हेडिङहरू नगरौँ भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। ज्ञानेन्द्रजीसँग नितान्त वैचारिक विमति हो, वैचारिक एउटा चाहिँ नि फरक मत हो मेरो, त्यस्तो व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन, थिएन, हुँदैन पनि। जुन उहाँमाथि अप्रत्याशित रूपमा हमला भयो, म त्यसको घोर भर्सना गर्छु। सत्य तथ्य छानबिन हुनुपर्छ। छानबिन भइसकेपछि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
सर, यो गणतन्त्रमा कोही माओवादी, कोही लेनिनवादी भए जस्तै कोही राजावादी हुने छुट छ कि छैन सर?
छ गणतन्त्रमा राजावादी हुने छुट पनि छ, तिनले शान्तिपूर्ण ढङ्गले आफ्ना अभियानहरू चलाउन सक्छन्। तर राजावादी हुने छुट हुँदै गर्दाखेरि राजाको विरोध गर्ने अथवा राजावादीहरूको विरोध गर्ने छुट पनि फेरि हामीलाई हुन्छ। सबैलाई एकअर्काको विचार, दर्शन, सिद्धान्तको अब एकअर्काको विचारप्रति टिप्पणी गर्ने अधिकार हामी सबैलाई हुन्छ। तर कुटाकुट गर्नु भएन, के मार्न काट्न भएन। होइन, राजावादीहरूले आन्दोलन गरे हुन्छ, केही समस्या छैन। हामी यो आन्दोलन ठिक छैन, समयानुकूल छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी गइसक्यौँ, यसको कुनै औचित्य छैन भन्ने मात्रै हो। तर त्यो आन्दोलनलाई गएर ढुङ्गामुढा गर्ने, कुटपिट गर्ने त्यो त भएन नि त। त्यो संविधानले त्यो त दिँदैन नि त। त्यसकारण हामीले लोकतन्त्र के को लागि लिएको भन्दा सबै एसपिरेसनहरू, सबै विचार भावना, सबैका आफ्ना चाहिँ मान्यताहरूलाई चाहिँ जनताको बिचमा लैजाने कार्यक्रम गर्ने, राजनीतिक सभा सम्मेलन गर्ने, तर शान्तिपूर्ण ढङ्गले गर्नु पर्यो। र मैले सूचना पाएसम्म, मैले जानकारी पाएसम्म ज्ञानेन्द्रजीले अहिलेसम्म त्यस्तो अशान्ति मचाउने खालको भयानक काम चाहिँ सडकमा गर्नुभयो। अब जस्तो अब जहाजमा आन्दोलन गरेको कुरा छ, कतिपयले मन्त्रीको मान्छेले कुटपिट गर्यो भन्ने छ, कतिपयले अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि आरोप लाग्ने गरेका छन्। मलाई के लाग्छ भने यो नितान्त एउटा जनताले गरेको प्रतिकार हो भन्ने मलाई लाग्छ मेरो विचारमा है। फेरि होइन, अब भोलि अनुसन्धानबाट अरू कुनै राजनीतिक शक्तिको घुसपैठ पनि भएको हुनसक्छ, तर मेरो विचारमा के छ भने यो नितान्त चितवनमा रहेका अब कुनै पार्टीसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ एउटा चाहिँ नि ग्राण्ड डिजाइन हो भन्ने मलाई लाग्छ। तर कोही व्यक्तिलाई नतोक, जस्तो अब रेणु दाहाललाई तोकिएको छ, बिचरा उहाँ चाहिँ इन्डोनेसिया हुनुहुन्थ्यो कार्यक्रममा त्यो घटना घट्दाखेरि, आज सायद नेपाल आउनुभयो होला, उहाँलाई यो विषयमा केही पनि थाहा छैन। र
मण्डले कुण्डलीहरूले चाहिँ यो खालको जीवनदेखि प्रयोग गरेको हुनसक्छ, यो हतियारको रूपमा प्रयोग गरेको हुनसक्छ, यो घटना सुनियोजित तरिकाले प्रायोजित तरिकाले घटाइएको हुनसक्छ। यसलाई व्यापक रूपमा सरकारले छानबिन गरोस् र यो व्यवस्थाका विरुद्धमा विष वमन गर्नेहरू हिजोदेखि जीवनदेखि जनताबाट चाहिँ बहिष्कृतमा परेकाहरू अब एक खालको जीवनदेखि यो देशमा एक किसिमको स्थायित्व हुने भयो, राजनीतिक स्थायित्व हुने भयो, देश अब आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्ने भयो। यसलाई कुन तरिकाले, कुन खेलखेल गरेर, कुन हिसाबले यसलाई जीवनदेखि बदनाम गराउने भनेर लाग्नेहरू कम्मर कसेर लागेको हामीले देखिराखेका छौँ। देशी विदेशी षड्यन्त्रकारीहरूलाई खबरदार, कुनै हालतमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा कसैले पनि खेलोमेलो गर्न पाउने छैनन्। कसैको जीवनदेखि यहाँ तीव्र षड्यन्त्रहरू टिक्ने छैन। त्यो सत्यको विजय भई छान्नेछ। नेपाली जनता फेरि पनि अगाडि बढ्ने नै छन् र साँचो कुरा के हो, ठिक कुरा के हो, बेठिक कुरा के हो, असल खराब र शत्रु मित्र चिन्ह अब कसैले पलाइरहनु पर्दैन। एउटा अभियन्तालाई कसैलाई प्रयोग गरेर कुनै बहानामा अब यो अगाडि बढिसकेको राजनीतिक परिवर्तनलाई कसैले रोक्न छेक्न सक्दैन र हामी त्यसका निम्ति वैचारिक वाक युद्ध गर्न हामी तयार छौँ। जुनसुकै हालतमा पनि हामी लडिरहनेछौँ, लडिरहनेछौँ। निरन्तर नेपाली जनताको उन्नति र प्रगति, उज्यालोको निम्ति, उन्नति र प्रगतिको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु र मेरा भनाइहरू, छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
कचिङ्गल पनि गरौँला, त्यो सेकेन्डरी कुरा हो। आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्त्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। पत्रकार मित्रहरू भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने, स्वतन्त्रतापूर्वक सङ्गठन गर्ने अधिकार हुन्छ। फरक मत हुन सक्छ, किनभने लोकतन्त्र भनेको एउटा सयौं थुङ्गा फुलहरू फुल्ने एउटा साझा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री, मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन्, हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई गधालाई धोएर गाई हुन्छ भन्ने भावमा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन, मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो। तपाईँहरूलाई थाहा छ, संसारमा समाजवादसँग आफ्नो सम्बन्ध चाहिँदछ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला, जसले आफूलाई समाप्त पार्न खोज्ने जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुतो बुथुलोजीलाई फर्गिभ बट not forget, अर्थात् बिर्स, माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा एफडब्ल्यू 1 लाख भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुतो बुथुलोजी जो आफ्नो खुनको प्यासा थिए उसलाई गृहमन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ हामीसँग। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्तियरले भने जस्तै विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोडम्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर टिनेज पार गरेको यो लोकतन्त्र विरुद्ध अरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शिर र कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भन्नु भने, कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने, हिंसा भड्काउने, कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा, गाली गलौज गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेकै अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौं विचारका गुलाबहरू फक्रिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने, जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो, म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु, म राजावादी होइन है, म प्रतिगामी सण्ड मुसुण्ड होइन, भूत प्रेत पिशाच मसलान चौसठी योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो, भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अपनाउँछौँ। अपराधी चाहे सातो आसमानमाथि उठोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै रहोस्, हामी त्यसको कठघरा समाउँछौँ। मेरै भाषामा भन्नुपर्दा गोर्याप झ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही